नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव नेपाललाई लक्षित गर्दै मरेको सिनोलाई काँधमा राखेर हिँड्न नसकिने कडा अभिव्यक्ति दिएकी छन्। उनले हिजो गरेको सो भाषणले नेकपा एसभित्र हलचल मचिएको छ। नेकपा एस सम्बद्ध युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै उनले शनिबार पार्टीलाई अब पुनर्गठन गर्नुपर्ने बताएकी थिइन्। यसका लागि अर्ली महाधिवेशनको माग समेत राखिन्। झाँक्रीको आक्रामक अभिव्यक्तिको अंश यस्तो थियो: पार्टी बनाउने यस्तै सङ्कटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठुलो सङ्कट छ, तपाईहरू सबैलाई थाहा छ पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भनेको होइन, पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने? अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि सङ्कट आयो, अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन? गरौँ न त, अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ। तपाईमध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन भने मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईहरूले यो पार्टी बनाउनुहुन्न। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यसैलाई लिएर नै झाँक्रीले अध्यक्षकै कारण सङ्कट आएको बताएकी हुन्। पार्टीकै उपमहासचिव मेटमणि चौधरीले प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा झाँक्रीले कडा शब्दमा नेतृत्वको आलोचना गरेपछि यसलाई बाहिर आउन नदिन प्रयास भयो। खिचिएका भिडियोहरू डिलिट गर्ने र गराउने कामहरू भएको बुझिएको छ। तर युवा सङ्घको केन्द्रीय नेत्री तथा नेकपा एस गोर्खाकी अगुवा रेखा तामाङ लोप्चनले आफ्नो फेसबुक वालमा झाँक्रीको भिजुअल अपलोड गरिदिएकी छन्। झाँक्रीको यो अभिव्यक्तिले नेकपा एसका नेता कार्यकर्ताहरूले आक्रोशित तुल्याएको छ। अध्यक्ष नेपाल निकट केही युवा नेताहरूले सामाजिक सञ्जालमा उनी विरुद्ध प्रहार पनि सुरु गरेका छन्। झाँक्री लामो समयदेखि नेकपा एसभित्र असन्तुष्ट छिन्। नेकपा एस स्थापनाको बखत अध्यक्ष नेपालसँग केही समयअघि उनी नेकपा एमालेमा प्रवेश गर्न लागेको चर्चा पनि चलेको थियो। अध्यक्ष नेपालको मुद्दामा थुन्चेक आदेश आउने बखत झाँक्री विशेष अदालत समेत पुगेकी थिइन्। थुन्चेक बहस सकिएपछि बेलुका अदालत गएकी उनी बिहिबार रहेका कार्यकर्ताहरूलाई हात हल्लाउँदै भित्र इजलासमै पुगिन्। उनी राति अबेरसम्म अध्यक्ष नेपालसँगै थिइन्। करिब 4 घण्टा इजलासमै बसेकी उनी अध्यक्ष नेपाल धरौटी बुझाएर निस्किए पश्चात मात्रै अदालतबाट बाहिरिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गायिका द्वय एलिना चौहान र समीक्षा अधिकारीको डिजिटल प्रतिरोध अभियानमा समर्थन जनाएका छन्। शनिबार बिहान सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीले साहसी छोरीहरू भन्दै यी उदयमान गायिकालाई ढाडस समेत दिएका छन्। जस्तो कुराको पनि विरोध गर्ने र सराप्ने परपीडक प्रवृत्तिबाट समाजलाई जोगाउनु पर्ने बताउँदै प्रधानमन्त्रीले यी दुई गायिकाको तरिका सही लागेको बताएका छन्। प्रधानमन्त्री ओलीले चौहान र अधिकारीको तरिकामा समर्थन जनाउँदै लेख्छन्, समाजलाई उत्तेजनाले गाइड गरेर गलत बाटोतर्फ डोर्याउन नदिन र विवेकतर्फ फर्काउन गाली गर्नेहरूलाई सार्वजनिक गरिदिने यी दुई गायिकाको तरिका सही लाग्यो। समाजको हरेक सकारात्मक पहलकर्ताले गाली पाउने प्रवृत्ति अति भइसक्यो। राम्रो गर्न खोज्नेले हिम्मत हार्नु हुँदैन, ओलीले फेसबुकमा लेखेका छन्। एलिनाले पनि प्रधानमन्त्रीको स्ट्याटस सेयर गर्दै कडा कानुन ल्याउनु पर्ने माग राखेकी छन्। पछिल्ला केही दिन यता एलिना र समीक्षाको निजी जीवन र विगतप्रति टिप्पणी गर्दै केही सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जालमा लाञ्छना लगाइरहेका छन्। यस्तो टिप्पणी गर्नेको आइडी सार्वजनिक गर्दै यी दुई गायिकाले सामाजिक सञ्जालमा प्रतिरोध अभियान चलाइरहेका छन्। अभिनेता दीपक राजगिरीले पनि शुक्रबार गायिका द्वयको यो अभियानमा समर्थन जनाएका थिए। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले सामाजिक सञ्जालमा गायिका समीक्षा अधिकारीसँग माफी मागेका छन्। शनिबार बस्नेतले फेसबुकमा लेखेको एउटा स्ट्याटसले आफ्नो चरित्रमा आक्षेप लगाइएको भन्दै गायिका अधिकारीले एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गरी फेसबुकमै गुनासो पत्र लेखेकी थिइन्। समीक्षाले लेखेकी छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरले लेख्नुभएको फेसबुक पोस्टले मलाई हौसला दियो र केही मात्रामा राहत पनि मिल्यो।
तर त्यो पोस्टको मसी सुक्न नपाउँदै हजुरकै अत्यन्त विश्वासपात्र महेश बस्नेतज्यूले कुनै घटनाबाट आफूलाई चोख्याउन मेरो चरित्र हत्या हुने गरी अनेक कुरा लेख्नुभएको देख्दा म अत्यन्त विक्षिप्त बनेकी छु। जनताको अदालतभन्दा ठुलो अरू केही छैन। जिन्दगीमा जाना जान हारेर पनि कसैलाई जिताएर आएकी हुँ। यो 3 करोड जनतालाई थाहा छ, धेरै भन्नै नपार्नुहोस्। बस्नेतज्यूलाई मेरो प्रश्न छ, मलाई र हजुरकी डाक्टर छोरी एकै ठाउँमा राखेर सोच्नु भएको भए के यस्तो लेख्ने हिम्मत आउँथ्यो? यसपछि पूर्व मन्त्री बस्नेतले क्षमा माग्दै आफ्नो स्ट्याटस संशोधन गरेका हुन्। मेरो स्ट्याटस आफूमाथि भएको निरन्तरको प्रहार र आक्रमणको बारेमा केही स्पष्ट पारेको मात्रै हुँ। सोही विषय लेख्दा केही सन्दर्भहरू जोडिएका थिए। बस्नेतले स्पष्टीकरण दिँदै लेखेका छन्, कसैको चरित्र हत्या गर्ने वा बदनाम गर्ने उद्देश्यले बिल्कुल होइन। कतिपय पुराना पीडालाई कोट्याउने मनसाय पनि थिएन। तर समीक्षा बहिनीको टिप्पणीप्रति संवेदनशील बन्दै यदि मेरो अभिव्यक्तिमा कतै कमजोरी भएको भए म त्यसप्रति क्षमाप्रार्थी हुँदै बहिनीको भावना बुझेर मैले स्ट्याटसलाई केही संशोधन गरेको छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू नेकपा एमालेको राजनीतिमा जोडिएको घोषणा गरेकी छन्। स्वर्गीय मदन भण्डारीको 74औं जन्मोत्सवमा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो घोषणा गरेकी हुन्। एमालेबाटै राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ आफूले पार्टी सदस्यता नवीकरण गरेको उनले बताइन्। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। भण्डारीले भनिन्, अब म एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। उनले आफ्नो कुनै ठूलो महत्त्वाकांक्षा नरहेको पनि बताइन्। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। उनले भावुक सम्बोधन गर्दै भनिन्, आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको छु। उनले यी भनाइलाई आदर्श मानेर समर्पित बनिरहेको भन्दै उनले भनेकी छन्, राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद सोभिता गौतमले आफ्नो दल एक ढिक्का नै रहेको दावी गरेकी छन्। शनिबार पार्टी सभापति रवि लामिछानेको पक्षमा पार्टीले चलाएको हस्ताक्षर अभियान अन्तर्गत केन्द्रीय कार्यालय वनस्थलीमा सांसद गौतम सहभागी भइन्। सो कार्यक्रममा केही सञ्चारकर्मीले सांसद गौतमलाई पार्टी फुटको अवस्था पुगेको हो भन्दै प्रश्न गरेका थिए। विशेष गरी पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले अदालतमा रिट निवेदन दायर गरेको र निर्वाचन आयोगले समेत दिएको पत्र लगायतले फुटको अवस्थामा पुगेको हो भनेर प्रश्न गरेका थिए। त्यो एउटा कानुनी प्रक्रिया हो, हाम्रो पार्टीको हकमा मात्रै नभई अरूमा पनि हुने त्यही हो, सांसद गौतमले भनिन्। हामीले त्यसलाई पार्टीको तर्फबाट क्लेम राख्छौँ, रासोपा एक ढिक्का छ, फुटमा छैन। साथै उनले सबै राजनीतिक दलका आफ्नै एजेन्डा हुने बताइन्। युवाहरूका लागि स्थान बनाउनुपर्छ भनेर आफ्नो दल राजनीतिमा स्थापित हुँदै गरेको कारण पुराना दलहरूलाई थ्रेट भएको हुन सक्ने पनि बताइन्। रासोपा हिजोको दिनमा युवालाई स्थान देऊ देऊ भनेर कतिपटक आवाज उठाउँदा पनि कतिपय दलले तात्विक स्थान नदिएको अवस्थामा रासोपाले चाहिँ कति अरूसँग मागिरहने, बरु हाम्रो स्थान हामी आफै बनाउँछौँ भनेर बनेको हो, गौतमले भनिन्। भोलिको दिनमा रासोपाले के गर्न सक्छ र भन्ने आकलन भइरहेका बेलामा सपनाको दायरा बढाइरहँदा स्थापित दलहरूलाई थ्रेट महसुस भएको हुन सक्छ। मदन भण्डारी फाउन्डेसनकी अध्यक्ष उषा किरण भण्डारीले जननेताका बाँकी सपना पूरा गर्न बनेको फाउन्डेसनलाई कन्सपिरेसी थ्योरीका रूपमा हेर्न जरुरी नरहेको बताएकी छन्। 74औं मदन जयन्तीका अवसरमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई साक्षी राखेर उनले फाउन्डेसनलाई षड्यन्त्रको सिद्धान्त बनाउन जरुरी नरहेको बताएकी हुन्। उनले यस्ता षड्यन्त्रका सिद्धान्त जति चले पनि विचलित नभई फाउन्डेसन आफ्नो अभियान र उद्देश्यमा लागिरहने बताइन्। फाउन्डेसनका कामबारे पछिल्लो समय एमालेभित्र राजनीतिक बहसको विषय बनाइएका बेला उषा किरणको अर्थपूर्ण जवाफ आएको हो। स्वर्गीय मदन भण्डारीकी जेठी छोरी उषा किरणले फाउन्डेसनको मुख्य उद्देश्य जनताको बहुदलीय जनवादको बारेमा चर्चा परिचर्चा, अध्ययन र अनुसन्धान गर्दै समाजमा स्थापित गर्ने रहेको बताइन्। मोरङको धनपालथान गाउँपालिका 5 बबियाकी 5 वर्षीय बालिकाको हत्या भएको छ। शुक्रबार रातिदेखि नै हराएकी बालिकाको शव स्थानीय दुर्गा आधारभूत विद्यालय अगाडि सडक छेउमा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा बालिका आतिका सरदारको बलात्कारपछि हत्या भएको हुन सक्ने आशंका गरिएको छ। उनी शुक्रबार राति हजुरआमासँग सुतेकी थिइन्। शनिबार बिहान करिब 3 बजे हजुरआमाले नातिनी बेपत्ता भएको थाहा पाएपछि हल्ला सुरु भएको थियो। गाउँभर बालिका चोरी भएको हल्ला फैलियो। छरछिमेक जुटेर खोजी गर्दा बिहानै 4:30 बजे घरदेखि करिब 150 मिटर टाढा दुर्गा आधारभूत विद्यालय अगाडि सडक छेउमा बालिकाको शव फेला परेको हो। मोरङ प्रहरीका डीएसपी कोपिला चुडालका अनुसार बालिकाका बुबा अक्षय सरदार र घर बनाउने मिस्त्री हुन्। उनकी श्रीमती पनि सँगै मजदुरी गर्छिन्। शुक्रबार अक्षय सालोसँग भारतको कटिहर गएका थिए भने आमा माइती घर गएकी थिइन्। घरमा उनी उनका दुई दिदीभाइ, काका र हजुरआमा मात्रै थिए। आतिका हराएपछि गाउँभरि बच्चा चोरीको हल्ला चल्यो। झिसमिसेमै गाउँलेहरू एकीकृत भएर बालिकाको खोजीमा निस्किए। तर जब बालिकाको शव भेटियो, सबैको आशा निराशामा परिणत भयो। निर्दोष बालिकाको अनुहार हेर्ने साहस कसैको थिएन। प्रहरी आइपुग्दा गाउँ शोकाकुल भइसकेको थियो। शव भेटिएको स्थान हत्यास्थल नभई शव ल्याएर फालिएको ठाउँ जस्तो देखिएको प्रहरीको भनाइ छ। बालिकाका काका अनिस सरदारमाथि प्रहरीले आशंका गरेको छ। प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। अनिसले राति मदिरा सेवन गरेको स्वीकारेका छन्, तर उनले अपराधमा संलग्नता अस्वीकार गर्दै आएका छन्। मोरङ प्रहरीका डीएसपी कोपिला चुडालका अनुसार घटनास्थलको अवस्था हेर्दा घटना संवेदनशील रहेको जनाइन्। बालिकाको बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। पोस्टमार्टम रिपोर्टपछि मात्रै हत्याको तथ्य बाहिर आउने प्रहरीले जनाएको छ।